जुन सरिता कार्की दिदी र अनि शान्ति कार्की दिदी आज नेपाली काङ्ग्रेसका मुख्यमन्त्री र भूपू मुख्यमन्त्री र माओवादीका प्रदेश सांसदले गर्दा पनि आज माइती घरमा आउनु भएको छ। आज जुन बीपी कोइरालाको स्मृति दिवस भएका दिन पनि नेपाली काङ्ग्रेसको लाज गर्नुभएको छ। तपाईँहरू देखाइदिनुहोस् नेपाली काङ्ग्रेसका व्यक्तिलाई, उहाँहरू कहिलेसम्म सडकमा बस्ने, उहाँहरूको 6-7 करोडको दिगो कसले तिर्दिने, कुन नेपालीले तिर्दिने? अहिले पनि अहिलेको सरकार पनि गरिबीको चमेली भनेर पनि अहिलेको सरकारले पनि ध्यान आकर्षण गरेको छैन। उहाँहरू कहिलेसम्म यो माइती घरमा बसिरहने? उहाँहरूलाई तुरुन्त भन्दा तुरुन्त न्याय दिएन भनेपछि कि हामीले दिनुपर्ने हो यो जनताले? पीडित त पीडित नै भइसकेका छन्। माइती घरमा पुरै घाम पानी नभनेर बसिरहनु भएको छ। अझै अहिलेको सरकारले पनि लाचार भएर हेर्ने कि नहेर्ने? प्रचण्ड सरकारज्यू, 17,000 त खानुभयो खानुभयो, अझै तपाईँको विरुद्ध तपाईँका साथी सरकारहरूले अझै पनि न्याय दिएका छैनन्। किन तपाईँहरूको बदनाम गरेका छन्? नेपाली काङ्ग्रेसका गगन थापालाई भन्न चाहन्छु, तपाईँका मुख्यमन्त्री भूपू मुख्यमन्त्रीले गर्दा आज पनि सडकमा पीडितहरू आएका छन्। ज्योति विकास ब्याङ्कले जसरी नेपाली जनताको पैसा लग्नुहुन्छ, त्यहाँदेखि ऋण लगेर अझै गरिब हाम्रो पैसा चलाएर गरिबलाई घर निलामी गर्नको लागि पावर सो गर्ने जस्ता क्रियाकलाप गर्नुभएको छ। अझै तपाईँहरूले यस्तो पावर सो कहिलेसम्म गर्ने? नेपाली जनताले कहिले न्याय पाउने? कहिले गरिबीको चमेली आउने? यदि गरिब निमुखाले न्याय पाउँदैनन् भनेपछि तपाईँको गरिबीको चमेली भन्ने गीत तुरुन्त यता शीघ्र रूपमा हटाइदिनुहोस् भन्न चाहन्छु।
धन्यवाद। यति हो भन्ने धेरै बोल्नै पर्दैन। अझै यसलाई क्लियर गर्ने कसैको मुद्दामा बोल्दाखेरि नि फेरि बोल्ने।